Spend a day looking blank.
आदरणीय दर्शकबिनहरू, धेरै धेरै स्वागत छ। म हुँ पदम कार्की। हिजो जस्तै आज तपाईहरुको माझमा नयाँ जानकारीमूलक भिडियो ल्याएर आएको छु। दर्शकबिनहरू, हामीले बङ्गुर पाल्ने गरेका छौँ र बङ्गुर पाल्दाखेरि चाहिँ हामीलाई बङ्गुरलाई खुवाइने खाना एकदमै महँगो पर्ने भएकाले हामीले उहाँको खानालाई परिपूर्ति गर्न सकेका छैनौँ। आज यसै विषयमा आज हाम्रो गाउँघरमा कसरी खाना बङ्गुरको तयार गरिन्छ र सस्तो फाइदाजनक युक्त खाना र पोषिलो खाना कुन तरिकाबाट बनाउन सकिन्छ र हाम्रै जङ्गलमा अथवा हाम्रै वरपर रहेका चिजहरूलाई कसरी प्रयोग गरेर चाहिँ बङ्गुरको खाना बनाउन सकिन्छ भन्ने विषयका कुराहरूमा आज प्रष्ट रूपमा तपाईहरुको माझमा भिडियो बनाउने छौँ र बनाएका छौँ। र तपाईले हाम्रो भिडियो हेरेर साथ दिनुहोला र हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र हामीसँग जोडिएर तपाईले यस्ता यस्तै भिडियोहरू हेर्न सक्नुहुनेछ। र हामीले विभिन्न किसिमका तपाईसँगका सहकार्यका कुराहरू पनि हामी गरिरहने नै छौँ। आउनुहोस्, आज बङ्गुरको खाना कसरी तयार गर्न सकिन्छ र सस्तो तरिकाबाट हामीले कुनै कष्ट नतिरिकन बङ्गुरलाई सजिलैसँग हामीले कसरी खाना बनाउने, कसरी बनाउन सकिन्छ भन्ने विषयका कुराहरूलाई अन्तसम्म हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशा गरेका छौँ। आदरणीय दर्शकबिनहरू, आज यो बङ्गुरको खाना तपाईहरूको माझमा देखाइरहेको छु। एकदम पोसिलो खाना बन्नेछ। यस्तो चाहिँ यो टिनको भाँडो तपाईले देखिसक्नु भएको छ। यो चाहिँ टिनको भाँडोमा पानी तताउने हैन, तताएर तपाईले यसमा चाहिँ हल्का मकैको पिठो हालेर, मकैको धुलो हल्का त्यो मोटो मोटो पिसेको धुलो चाहिँ हल्का अब कतिसम्म तपाईँ बनाउन सक्नुहुन्छ त्यही अनुसारको चाहिँ अन्दाज गरेर चाहिँ थोरै गहुँको धुलो हालेर यसलाई चाहिँ आगोमा तताउने, हिटिङ गर्ने अथवा पकाउने, यसलाई राडेर चाहिँ पकाउने। र अनि त्यसपछि यसमा चाहिँ हामीले पिँड्याउ भन्ने तपाईलाई थाहा नै छ हैन, धेरै जसोलाई थाहा नहुन सक्छ। पिँड्याउ हामी जल्किया पनि भन्छौँ। जल्के लाई चाहिँ ल्याएर हैन यसलाई कटिङ गरेर, जस्तै यहाँ देख्न सक्नुभएको छ यो जल्के चाहिँ यसलाई चाहिँ कटिङ गरेर काटेर सानो सानो पिस बनाएर चाहिँ यो पाक्नलाई एकदम सजिलो हुन्छ। पानी तातेको पानीमा चाहिँ हालिदियो भने चाहिँ यसलाई तुरुन्तै पाक्ने गर्छ, एकदम छिटो पाक्ने गर्छ। र स्टिलको भाँडोमा चाहिँ एकदम छिटो पानी तात्छ। तातिसकेपछि यसलाई काटेको योलाई चाहिँ त्यसमा मिक्स गर्ने, त्यो भाँडोमा चाहिँ हाल्ने, यो हालेको छ, यो हालेर चाहिँ तातो पानीमा चाहिँ यसरी हाल्यो भने बिस्तारै पाक्ने गर्छ, एकदम छिटो पाक्छ। र पाकिसकेपछि यसलाई चाहिँ यसमा चाहिँ ब्रान, अब ढुटोलाई चाहिँ एड गर्ने, कति बनाउने त कति ढुटो हाल्ने हैन, त्यो ढुटो अन्दाज गरेर त्यो ढुटोलाई यसमा यो पाकिसकेपछि त्यसपछि चाहिँ त्यो एड गर्ने, त्यो ढुटो एड गरेर चाहिँ यसलाई मजासँग पकाउने। धेरै टाइम पनि लाग्दैन, हामीलाई यो दाउरोको समस्या हुनसक्छ हैन, त्यस कारणले चाहिँ धेरै पकाउने पनि होइन, ठिक्कको पकाउने। अनि त्यसपछि एकदम छिटो पाक्छ, यसलाई राड्दै जाने र एकदम बङ्गुरको एकदम पोसिलो खाना बन्न जान्छ। यो पिँडाबाट एकदमै